साथीहरू, आज तपाईलाई बीमाको प्रिमियमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाईले पनि आफ्नो जीवन बीमा गराइसक्नु भएको छ भने र तपाईले वार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ या त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ र पहिलो प्रिमियम रकम तपाईले तिरिसक्नु भएको छ, तर जब दोस्रो प्रिमियम तिर्ने बेला हुन्छ नि, त त्यो बेला तपाईसित केही आर्थिक समस्यावश प्रिमियम तिर्ने पैसे नहुँदो रहेछन्। र यही कारण छ कि धेरै जसो बीमित महानुभावहरूको पोलिसी ल्याप्स भइसकेका छन्। किन? किनकि उहाँहरूले दोस्रो प्रिमियम रकम तिर्नु सक्नु भएन। साथीहरू, जब कुनै पनि बीमितले आफ्नो प्रिमियम रकम तिर्नु सक्नुहुन्न भने अब त्यो अवस्थामा बीमित महानुभावहरूलाई के गर्नुपर्छ, यसै सन्दर्भमा तपाईलाई विस्तृत जानकारी दिनेछु। साथीहरू, कुनै पनि मानिसलाई जीवन बीमा गर्नु अघि आफ्नो आर्थिक क्षमता अनुसार, आय स्रोत अनुसार प्रिमियम तिरेर बीमा गर्नुपर्छ। किन? किनकि जीवन बीमा गरेपछि जुन प्रिमियम रकम तपाई बीमा कम्पनीमा तिर्नुहुन्छ नि, त्यो प्रिमियम रकम 1 वर्ष या 2 वर्ष या 3 वर्ष, 4 वर्ष या 5 वर्ष तिरेर त काम चल्दैन। तपाईले 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ या 20 वर्ष अवधि लिएर तपाईको जीवन बीमा छ, त तपाईलाई जीवन बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुपर्छ। त बल्ल त बीमा गरेको महत्त्व हुन्छ, बीमा गरेको अर्थ हुन्छ, बीमा गरेको फाइदा हुन्छ। यदि तपाईले प्रिमियम रकमै तिर्नु सक्नु भएन भने त बीमा गरेको अर्थ के हुन्छ? त त्यसकारण जीवन बीमा गर्नु अघि हरेक महानुभावहरूलाई आफ्नो आय स्रोत अनुसार प्रिमियम तिरेर बीमा गर्न एकदमै जरुरी छ। र साथसाथमा तपाईले जुन प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ, त्यही प्रिमियम रकम बीमा अवधिसम्म यथावत रहिरहन्छ, एक रुपियाँ पनि घटबढ हुँदैन। त त्यसको लागि तपाईलाई अग्रिम हरेक महिना महिना रकमको व्यवस्था गर्न एकदमै जरुरी छ। यदि तपाई अग्रिम रकमको व्यवस्था गर्नुहुन्छ भने त तपाई सजिलै हरेक वर्ष वर्ष बीमा अवधिसम्म आफ्नो प्रिमियम रकम तिर्न सक्नुहुन्छ। तर यदि तपाईले अग्रिम रकमको व्यवस्था गर्नुहुन्न भने एक न एक दिन कुनै न कुनै वर्ष तपाईलाई प्रिमियम तिर्ने गाह्रो हुन्छ नि हुन्छ। त त्यसकारण हरेक बीमित महानुभावहरूलाई म के भन्न चाहन्छु, तपाईको जति वार्षिक प्रिमियम रकम छ त्यो वार्षिक प्रिमियम रकमलाई तपाई मन्थलीमा कन्भर्ट गर्नुहोस् र मन्थली जति रकम हुन्छ त्यो रकम तपाईलाई छुट्याउनु पर्छ हरेक महिना महिना। एक्जाम्पल, मानौ कुनै मानिसले बीमा अवधि 20 वर्ष, 20 वर्ष अवधि लिएर बीमांक रकम 10 लाख, 10 लाखको जीवन बीमा गराउनु भयो र उमेर अनुसार मानौ त्यो मानिसले बीमा कम्पनीमा बीमा शुल्क अर्थात् प्रिमियम रकम 60,000 तिर्नुहुन्छ। 60,000 इयरली प्रिमियम रकम 60,000। अब त्यो मानिसलाई यो 60,000 वार्षिक प्रिमियमलाई मन्थलीमा कन्भर्ट गर्नु पर्यो। 5,000 रुपियाँ। यदि वर्षको 60,000 रुपियाँ हुन्छ भने त एक महिनाको त्यो रकम हुन्छ 5,000 रुपियाँ। अब यो बीमित महानुभावलाई 20 वर्षसम्म हरेक महिना महिना 5-5 हजार रकम अग्रिम छुट्याएर राख्नु पर्यो। त महिनाको 5-5 हजारको दरले वर्षमा 60,000 हुन्छ। त त्यो बीमितलाई कुनै पनि वर्ष प्रिमियम तिर्ने गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन र बेलैमा आफ्नो प्रिमियम रकम तिरिहाल्नुहुन्छ। त तपाईँको जति वार्षिक प्रिमियम रकम छ, चाहे 60,000 होस्, 50,000 होस्, 40,000 होस्, 1 लाख होस्, 2 लाख होस् या 5 लाख होस्, त वर्षको प्रिमियम रकमलाई मन्थलीमा कन्भर्ट गर्नुहोस् र त्यो मन्थली रकम हरेक महिना महिना तपाईँ छुट्याएर राख्नुहोस्, आफ्नो खातामा जम्मा गरेर राख्नुहोस्। या यदि तपाईँको पास एकमुष्ट यो 60,000 रकमको व्यवस्था हुन सक्छ भने त यो 60,000 रुपियाँलाई तपाईँ अग्रिम ब्याङ्क खातामा बचत गरेर राख्नुहोस् र यो रकमलाई तपाईँ नचलाउनुहोस्, यो रकमलाई तपाईँ खर्च नगर्नुहोस् र जब प्रिमियम तिर्ने बेला हुन्छ तपाईँ सजिलै ब्याङ्क खाताबाट आफ्नो रकम झिकेर बिमा कम्पनीमा बुझाइदिनुहोस्। तर साथीहरू, यदि कुनै बीमित महानुभावले महिनावारी रकम छुट्याउनुहुन्न र त्यो बीमित महानुभावले के सोच्नु भएको छ कि म वर्षको एक मुष्ट रकम तिर्दिन्छु, चाहे त्यो प्रिमियम रकम 40,000 होस्, 50,000 होस्, 60,000 होस्, 70,000 होस्, 80,000 होस् या 1 लाख होस्। साथीहरू, नेपालमा धेरै जसो यस्तो बीमित महानुभावहरू हुनुहुन्छ नि, जसले मात्र पहिलो किस्ता प्रिमियम रकम तिर्नु भएको छ र त्यसपछि उहाँले दोस्रो प्रिमियम रकमै आर्थिक समस्यावश, पैसाको समस्यावश तिर्नु सक्नु भएन। चाहे त्यो पहिलो किस्ता त्रैमासिक होस् या अर्धवार्षिक होस् या वार्षिक होस्, तर बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार जीवन बीमा गरिसके पश्चात हरेक बीमित महानुभावहरूलाई अनिवार्य रूपमा कमसे कम 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनै पर्छ। बल्ल बीमा कम्पनीहरूले लोन र सरेन्डरको सेवा सुविधा दिनेछ। यदि कुनै बीमित महानुभावले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नुभयो या 2 वर्षको प्रिमियम रकम तिर्नुभयो र त्यसपछि तिर्नु सक्नु भएन भने ती सम्पूर्ण बीमित महानुभावहरूको रकम बीमा कम्पनीमा फ्रिज भएर थन्किएर बसेका हुन्छ र उहाँको पोलिसी ल्याप्स भइसकेका हुन्छ। र जब कुनै पनि पोलिसी ल्याप्स हुन्छ त्यो अवस्थामा बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा ल्याप्स भइसकेका हुन्छन्, खारिज भइसकेका हुन्छ, बन्द भइसकेका हुन्छ। र त्यसपछि बीमा ल्याप्स भएपछि यदि बीमितलाई तल माथि केही भइदियो भने त्यो अवस्थामा कुनै पनि बीमा कम्पनीले जिम्मा लिने छैन। यता आफ्नो रकम पनि फस्यो, अर्कोतिर बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा पनि खारिज भइसक्यो।
दोहोरो नोक्सान भयो, दोहोरो नोक्सान। र जब बीमितको पासमा पैसा हुन्छ त उहाँले छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित तिर्नुहुन्छ नि, बल्ल त्यो अवस्थामा ल्याप्स भएको पोलिसी एक्टिभ भइहाल्छ र बिमा कम्पनीबाट ल्याप्स भएको सम्पूर्ण सेवा सुविधा पनि एक्टिभ भइहाल्छ। छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित तिर्नुहुन्छ भने तब। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि 1 वर्ष होस् या 2 वर्ष होस् या 3-3 महिनाको प्रिमियम होस् या अर्धवार्षिक प्रिमियम रकम होस्, यदि 3 वर्षसम्म प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनु भएको छैन भने त्यो अवस्थामा बिमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा नपाउने। कम्प्लिट भयो साथीहरू, यहाँसम्म मेरो कुरा बुझ्नुभयो। अब मेन टपिक तपाईँलाई के बताउने छु, मानौ कुनै बीमित महानुभावले 3 वर्षसम्म या 4 वर्षसम्म या 5 वर्षसम्म या 6-7 वर्षसम्म कन्टिन्यू आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा बुझाउँदै आइराख्नु भएको छ, तर अकस्मात कुनै वर्ष पैसाको समस्या भइदिए भने, कुनै वर्ष प्रिमियम तिर्नको लागि पैसा भएन भने, अब त्यो अवस्थामा ती बीमित महानुभावहरूलाई के गर्नुपर्छ? यदि बिमाको लागि प्रिमियम तिर्ने पैसा भएन भने के आफ्नो बिमालाई बन्द गराइदिने? बन्द नगराउनुहोस्, बन्द नगराउनुहोस्, दोहोरो नोक्सान हुन्छ। यदि बन्द गराउनुहुन्छ भने त बिमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा पनि बन्द भइहाल्छन् र त्यसपछि तपाईले 3 वर्ष, 4 वर्ष या 5 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ। त तपाई यो आशमा कदापि नबस्नुहोला कि बिमा कम्पनीले मेरो तिरेको सम्पूर्ण रकम फिर्ता गर्छ र 4-5 वर्षको या 3 वर्षको बोनस पनि दिन्छ। यो आशमा तपाई नरहनुहोला। बिमा बन्द गराए बापत, पोलिसी सरेन्डर गराए बापत कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि बोनस दिँदैन र जम्मा भएको प्रिमियम रकम मध्येमा पनि बीमा कम्पनीले केही रकम डिडक्ट गरेर घटाएर बाँकी रहेका रकम तपाईलाई फिर्ता गर्छ। यदि 3 वर्षमा या 4 वर्षमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त त्यो अवस्थामा बीमा कम्पनीले रकम घटाएर तपाईलाई दिनेछ। र अर्को कुरा, हरेक प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुँदैन। यो कुरा जान्न एकदमै जरुरी छ। कतिपय प्लान अन्तर्गत यस्तो हुन्छ कि तपाईले 3 वर्षसम्म, 4-5 वर्षसम्म, 6-7 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो र त्यसपछि तपाईलाई प्रिमियम तिर्ने गाह्रो भएमा अब तपाई यो चाहनुहुन्छ कि म आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु, बीमा कम्पनीले जति रकम दियो मलाई स्वीकार छ। तर साथीहरू, यदि तपाईले यस्तो प्लान अन्तर्गत बीमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डरको लोनको सेवा सुविधै छैन भने त त्यो अवस्थामा तपाई बीमा कम्पनीबाट 1 रुपियाँ पनि पाउनुहुन्न, 1 रुपियाँ पनि पाउनुहुन्न। छन् यस्ता धेरै जसो प्लानहरू। मानिसहरूले मलाई फोन गर्नुहुन्छ, कल गर्नुहुन्छ, आफ्नो गुनासो राख्नुहुन्छ कि सर मैले 4 वर्षसम्म प्रिमियम रकम तिरिसके, तर जब म बीमा कम्पनीमा जान्छु लोन लिनुको लागि या पोलिसीलाई बन्द गराउनुको लागि, त बिमा कम्पनीले भन्नुहुन्छ तपाई यो सेवा सुविधा पाउनुहुन्न। किन हो सर? किन? मैले बिमा कम्पनीको नियमलाई पालना गरेको छु। मैले 3 वर्ष होइन 4 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु। त बिमा कम्पनीले मलाई लोनको सेवा सुविधा किन दिँदैन? सरेन्डरको सेवा सुविधा किन दिँदैन? तर त्यो बीमित महानुभावलाई यो थाहा छैन कि उहाँले जुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छँदै छैन। त बिमा कम्पनीले कसरी सरेन्डर र लोनको सेवा सुविधा दिन्छ? दिँदै दिँदैन। त्यसै कारण तपाईलाई बारम्बार बारम्बार सम्झाउँदै आइराखेका छु कि बिमा गर्नु अघि जुन प्लान अन्तर्गत अभिकर्ताले तपाईको बिमा गराइराख्नु भएको छ त्यो प्लान अन्तर्गत के के सेवा सुविधा बिमा कम्पनीले दिनेछन्, त्यो प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा छ या छैन यो अभिकर्तासित सोध्नुहोस्। शङ्का लागेमा तपाई आफै बिमा कम्पनीमा जानुहोस्, त्यहाँ शाखा प्रमुख हुनुहुन्छ, शाखा प्रमुखसित तपाई सम्पर्क गर्नुहोस्। आफ्नो जुन भित्र समस्या छ, केही मनमा डाउट छ भने त्यहाँ सोध्नुहोस् र त्यो प्लान तपाईलाई मन पऱ्यो भने बल्ल त्यो प्लान अन्तर्गत बिमा गराउनु होला। त हरेक प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुँदैन, यो कुरा जान्न एकदमै जरुरी छ। यहाँसम्म कम्प्लिट भयो, मेरो कुरा बुझिराख्नु भएको छ साथीहरू। अब मेन टपिकतिर आउँ। मेन टपिक के छ कि यदि 3-4 वर्ष, 4-5 वर्ष, 5-7 वर्ष तपाईले बिमा कम्पनीमा कन्टिन्यू प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ र तपाईले जुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत लोनको पनि सेवा सुविधा छ, सरेन्डरको पनि सेवा सुविधा छ, तर 5-7 वर्ष पश्चात तपाईलाई पैसाको समस्या भइदियो, तपाईसित प्रिमियम तिर्ने पैसा छैन भने के आफ्नो बिमालाई बन्द गराइदिने? साथीहरू, यदि तपाईले 3 वर्ष क्रस गरिसक्नु भएको छ र त्यो प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा छ भने त मेरो कुरा मान्नुहोस्, तपाई बिर्सेर पनि आफ्नो बिमालाई बन्द नगराउनुहोस्, पोलिसीलाई सरेन्डर नगराउनुहोस्, बिर्सेर पनि पोलिसी सरेन्डर नगराउनुहोस्। यदि 3 वर्ष, 4 वर्ष या 5-7 वर्षसम्म तपाईले प्रिमियम रकम तिरिसक्नु भएको छ भने, तर तपाई बिमालाई यो कारणले बन्द गराउन चाहनुहुन्छ किनकि अहिले तपाईको पासमा प्रिमियम तिर्ने पैसा छैन, तपाईले धेरै प्रयास गर्नुभयो, कतैबाट पनि पैसाको व्यवस्था भएन, अब त्यो अवस्थामा गर्ने के? नो टेन्सन, त्यसको लागि तपाईलाई चिन्ता गर्नु परेन, म छु तपाईको लागि, म छु तपाईको लागि सहज र सजिलो तरिका बताउने छु। यदि प्रिमियम तिर्ने तपाईलाई गाह्रो भइरहेछन् त मेरो कुरा मान्नुस्, तपाई के गर्नुस्, आफ्नो सक्कली बीमालेख पेपर, जीवन बीमा गर्ने बेलामा बीमा कम्पनीले जुन बीमाको पेपर दिनुभएको छ नि, त्यो सक्कली बीमालेख पेपर, आफ्नो नागरिकताको फोटोकपी लिएर बीमा कम्पनीमा जानुस् र त्यहाँ बीमा कम्पनीमा गएर तपाई क्लियर भन्नुस् कि सर अहिले प्रिमियम तिर्ने मसित पैसा छैन, तपाई एउटा काम गर्नुस्, बराबरको लोन मलाई दिनुस्, मेरो वार्षिक जति प्रिमियम रकम छ त्यो बराबरको मलाई लोन दिनुस् र त्यो प्रिमियम रकम मेरो तिरिदिनुस्। साथीहरू, योभन्दा सरल, योभन्दा सजिलो तरिका अरू कुनै हुनै सक्दैन। तपाईले 60,000 प्रिमियम रकम हरेक वर्ष वर्ष तिर्नुहुन्थ्यो। तपाईले 5 वर्षसम्म 60,000 रकम तिर्नुभयो र बीमा कम्पनीमा तपाईको नाममा 3 लाख रुपियाँ जम्मा भइसकेका छन्। अब यो 3 लाख रुपियाँ मध्येमा तपाईलाई प्रिमियम बराबरको यो 60,000 प्रिमियम रकम बराबरको लोन लिनु पर्यो। त त्यसको लागि बीमा कम्पनीले एउटा फारम दिनुहुन्छ र उहाँले जहाँ सही गर्नुहुन्छ त्यहाँ सही गरिदिनुहोस्, लेप्सा लगाइदिनुहोस् र बीमा कम्पनीले 60,000 बराबरको प्रिमियम रकमको लोन तपाईलाई दिनुहुन्छ, अर्थात् तपाईको प्रिमियम रकम बीमा कम्पनीले आफै बुझाइदिनुहुन्छ। र त्यसपछि तपाई अर्को महिना आएर या 2-3 महिना पछि आएर जब तपाईको पासमा 60,000 रुपियाँ हुन्छ, त्यो 60,000 रुपियाँ र 1 महिना या 2 महिना या 3 महिना तपाई कति दिनपछि प्रिमियम रकम तिर्ने गइराख्नु भएको छ त्यति दिनसम्मको जरिवाना पनि लिएर जानुहोला। जरिवाना होइन, ब्याज भन्नुहोस्, ब्याज, सरी, जरिवाना होइन, ब्याज। तपाईले 60,000 रुपियाँ प्रिमियम लोन लिनुभएको छ, यसलाई प्रिमियम लोन भनिन्छ। अब यो 60,000 माथि जति ब्याज लाग्छ नि त्यो ब्याजको रकम र प्लस आफ्नो प्रिमियम रकम तिरिदिनुहोस् 1 महिनापछि या 2 महिनापछि, त तपाईको पोलिसी यथावत रहिरह्यो। हुनसक्छ त्यो वर्ष तपाईलाई गाह्रो भयो, त्यो वर्ष तपाईलाई पैसाको समस्या भयो, त यो तरिकाबाट बीमा कम्पनीबाट प्रिमियम लोन लिनुहुन्छ भने त तपाईको पोलिसी यथावत रहिरह्यो, बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा यथावत रहिरह्यो र अर्को वर्ष एक वर्ष तपाईलाई अप्ठ्यारो भयो, तर अर्को वर्ष अप्ठ्यारो हुन्छ भने कुनै जरुरी छैन नि। त त्यसकारण यदि एक वर्ष अप्ठ्यारो भइदिए भने तपाई नआत्तिनुहोस्, त्यसको लागि तपाईलाई चिन्ता गर्नु परेन। आत्तिएर डराएर बिमालाई बन्द नगर्नुहोस्। सक्कली बीमालेख पेपर, नागरिकताको फोटोकपी बीमा कम्पनीमा जानुस् र प्रिमियम रकम बराबरको लोन लिनुस्, त्योभन्दा बढी लोन नलिनुस्, किनकि तपाईलाई त्यो लोनको रकम पनि तिर्नु छ र लोनमाथि लाग्ने ब्याज पनि तिर्नु छ। त यसले के हुन्छ कि तपाईलाई कतै रकमको व्यवस्था गर्नु परेन, तपाईलाई टेन्सन भएन कि कहाँबाट प्रिमियम रकम तिर्ने, कसरी तिर्ने। सजिलो तरिका, बीमा कम्पनीमा जानुस्, निवेदन दिनुस्, आफ्नो कुरा राख्नुस् र प्रिमियम बराबरको लोन बीमा कम्पनीले तपाईलाई दिनुहुन्छ। त बुझ्नुभयो नि साथीहरू, आफ्नो बिमालाई बन्द नगराउनुहोस्। यदि तपाईले 3 वर्ष, 4 वर्ष, 5-7 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ र कुनै वर्ष तपाईलाई प्रिमियम तिर्ने गाह्रो भइदियो भने त एक वर्ष गाह्रो हुने बित्तिकै नआत्तिनुहोस्। यदि आत्तिनुहुन्छ भने त यसमा नोक्सान तपाईलाई हुन्छ। त प्रिमियम बराबरको लोन लिनुहोस् र आफ्नो बिमालाई यथावत राख्नुहोस् र त्यसपछि अर्को वर्ष तपाई सजिलै प्रिमियम रकम तिर्दै जानुहोस्। ल साथीहरू, आजको लागि यति नै।
नमस्ते, धन्यवाद।